प्रसंगबाट। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा भ्रष्टाचार भएको ठहर गर्दै 5 जना तत्कालीन मन्त्रीसहित 55 जनालाई विपक्षी बनाई विशेष अदालतमा मुद्दा दायर गरेको छ। अख्तियारले तत्कालीन मन्त्रीहरू डाक्टर रामशरण महत, पोस्ट बहादुर बोगटी, रामकुमार श्रेष्ठ, भीम आचार्य र दीपक अमात्यलाई विपक्षी बनाई मुद्दा दायर गरेको हो। मुद्दामा 10 जना तत्कालीन सचिवहरूलाई पनि विपक्षी बनाइएको छ। पूर्व मन्त्रीमध्ये माओवादी नेता समेत रहेका बोगटीको निधन भइसकेको छ। उनी त्यसबेला पर्यटन मन्त्री थिए। त्यस्तै कंग्रेस नेता रामशरण महतको डिमेन्सियाका कारण स्मरण शक्ति कमजोर भएको छ। एमाले नेता भीम आचार्य विघटित प्रतिनिधि सभा सदस्य थिए र उनी अहिले एमालेको उपाध्यक्षको दावेदार समेत हुन्। उनीपछि झलनाथ खनालका स्वकीय सचिव दीपक अमात्य पर्यटन मन्त्री बनेका थिए। रामकुमार श्रेष्ठ भने खिलराज रेग्मी नेतृत्वको सरकारको पालामा माओवादी अध्यक्ष प्रचण्डको सिफारिसमा पर्यटन मन्त्री बनेका थिए। श्रेष्ठ यसअघि अख्तियारले दायर गरेको अकुत सम्पत्ति आर्जनको मुद्दामा पनि विशेष अदालतमा दोषी ठहर भइसकेका छन्। अख्तियारले नागरिक उड्डयन प्राधिकरणका तत्कालीन महानिर्देशक रतीश चन्द्रलाल सुमन, तत्कालीन प्रोजेक्ट म्यानेजर हाल क्यानका निलम्बित महानिर्देशक प्रदीप अधिकारी, तत्कालीन सचिव सुरेशमान श्रेष्ठ, कार्यदल संयोजक तथा सर्वोच्चका पूर्व रजिस्ट्रार रामकृष्ण तिमिल्सिना लगायत त्यस बेलाका उच्च अधिकारीहरू यो प्रकरणमा परेका छन्। उनीहरू सबैसँग 8 अर्ब रुपैयाँ बिगो माग दावी गरिएको छ। पूर्व राष्ट्रपति विद्या